विशाल नेपाल महाअभियानले सबै पार्टीका नेताहरूले आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा नझुन्ड्याए ती नेता आबद्ध रहेका दलको मुख्यालय ध्वस्त पार्ने चेतावनी दिएको छ। विशाल नेपाल महाअभियानका अध्यक्ष डाक्टर सुरेन्द्र ढकालले सबै नेताले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा नझुन्ड्याए उनीहरूको मुख्यालय ध्वस्त पार्ने चेतावनी दिएका हुन्। ढकालले देशको सेनाले देशको सीमा रक्षा गरेन भने ग्रेटर नेपाल मुक्ति सेना घोषणा गर्नुपर्ने दिन आउने समेत चेतावनी दिएका छन्। उनले 18 वर्ष पुगेको हरेक नेपालीले सैनिक तालिम पाउनु पर्ने समेत बताएका छन्। आफ्नो मातृभूमिको रक्षा गर्नको लागि अधिकार पाउनु पर्ने समेत बताएको छ। अहिलेको सरकारलाई भारतीय दलालको सरकारको संज्ञा दिँदै उनले नेपाल भारत खुल्ला सिमानामा काँडे तार लगाउनु पर्ने समेत बताएका छन्। ढकालले भने, ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा पनि झुन्ड्याऊ र आफ्ना सांसदहरूलाई पनि भन, यो नक्सा राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्मको कार्यालयमा झुन्डिनुपर्छ। यदि सबै नेताले नक्सा आफ्नो कार्यालयमा झुन्ड्याएर त्यसलाई नेपाल बनाउन राजनीतिक दलहरू लाग्दैनन् भने हामीले यिनीहरूको मुख्यालय ध्वस्त गर्नेछौं। विशाल नेपाल महाअभियानका अध्यक्ष ढकालले देशको सेनाले देशको सीमा रक्षा गरेन भने ग्रेटर नेपालले मुक्ति सेना घोषणा गर्ने भन्दै आक्रोश व्यक्त गरेका हुन्। भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरे लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेदेखि चर्चामा आएको यो विषयले अहिले सबै दलको नेताले समेत ग्रेटर नेपालको नक्सा राख्नुपर्ने आवाज जोरदार रूपमा विशाल नेपाल महाअभियानले उठाएको हो। सन् 1947मा अंग्रेजहरूले भारत छाडेर गएदेखि उक्त भूभाग भारतकै अधीनमा रहेको छ। पूर्वको दार्जीलिङ, सिक्किम तथा पश्चिमको कुमाउँ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर पुनः नेपालको सिमाना टिस्टादेखि सतलजसम्म पुगेर निर्माण हुनुपर्छ भन्ने अवधारणा ग्रेटर नेपालका अभियन्ताहरूले माग गर्दै आएका छन्। अंग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालको भूमि स्वत फिर्ता आउनुपर्ने हो, तर नेपालको उदासीनताले गर्दा पनि उनीहरूले सो भूभागलाई भारतलाई नै जिम्मा लगाएर गएको बताएका छन्। सन् 1950मा भएको शान्ति र मैत्री सन्धिको धारा 8मा प्रष्टसँग नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन् भनेर उल्लेख गरिएको छ। त्यसैले आधार बनाएर नेपालले उक्त भूभागमा दावी गर्न सक्छ, तर भारत पराधीन मानसिकता बोकेका नेतृत्वले यसमा कुनै चासो देखाउन सकेको छैन। अभियानका नेताहरूले भने दुई देशका प्रबुद्ध समूहहरूको EPG प्रतिवेदन बुझ्न भारतले आनाकानी गर्दा समेत नेपाल सरकार मौन रहेको भन्दै सरकारको आलोचना गरिएको हो। सन् 1857 को सिपाही विद्रोहपछि भारतमा रहेका ब्रिटिश प्रशासनिक अधिकारी तत्कालीन सदरमुकाम कलकत्तामा आफ्नो कार्यालयमा बस्दै गर्दा प्रोटोकल अनुसार पछाडिको पर्खालमा राखिएको नक्सालाई इन्डिया भनेर सम्बोधन गर्थे। वास्तवमा आजको भारत सीमित भूभाग भएको देश हो। जुनसुकै समय धेरै ठूलो थियो। यसको सीमा काश्मीरदेखि कन्याकुमारी र असामदेखि गुजरातसम्म मात्र सीमित नभई अहिलेको Afghanistan, Pakistan, Tibet, Bhutan, Myanmar, Bangladesh, Sri Lanka, Malaysia, Philippines, Thailand, Vietnam, Cambodia, इन्डोनेसियादेखि Laos, Iran, Tajikistan, Kyrgyzstan, Kazakhstan लगायतका देश आउने गरेका थिए, जसलाई अखण्ड भारत भनेर परिभाषित गरिन्छ। विद्रोहपछि जग हल्लिएको ब्रिटिश साम्राज्यले सन् 1857 सम्म भारतकै एक हिस्साको रूपमा परिचित यस ठूलो भूभागलाई एउटै केन्द्रबाट औपनिवेशिक शासन प्रणाली मार्फत सञ्चालित गर्न सम्भव नहुने महसुस गरेका थिए। त्यति मात्र नभई कालान्तरमा पनि भारतवर्षलाई पुनः अखण्ड बन्न नदिन विभाजित र राज्य गर्ने अर्थात् डिभाइड एन्ड रुल नीति अवलम्बन गर्दै साना साना धेरै टुक्रामा विभाजित गरिएको दावी समेत गरिएको छ। जसअनुसार सन् 1857 देखि 1947 सम्म भारतबाट थुप्रै टुक्राहरू विभाजित गर्दै 7वटा नयाँ देशहरू बनाइएको थियो। विगत 2500 वर्षमा सबैभन्दा पछिल्लो अर्थात् भारतको 24औं विभाजित मार्फत सन् 1947मा पाकिस्तान बनेको। तत्कालीन कलकत्तामा प्रेसिडेन्सीमा राखिएको उक्त नक्सा अनुसार सन् 1857 को क्रान्तिको समयमा भारतको क्षेत्रफल करिब 83 लाख वर्ग किलोमिटर थियो, जुन आज घटेर 33 लाख वर्ग किलोमिटरमा मात्र कायम रहेको देखिन्छ। विश्वको सबैभन्दा ठूलो सामाजिक संस्था RSS मुख्यालयमा राखिएको अखण्ड भारत भनेर परिकल्पित नक्सालाई अहिलेको भारतीय संसदमा रहेको भित्तेचित्रसँग तालमेल गर्नु अपरिपक्व र सतही टिप्पणी मानिने बताइन्छ। अखण्ड भारत भनेर नेपालभित्र परिभाषित भित्ते चित्रलाई उक्त नामकरण गर्नुको कुनै तुक तुक नरहेको समेत बताइएको छ। यसअघि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सुगौली सन्धिका क्रममा गुमेको नेपाली भूभाग फिर्ता गराउन मागसहित बेलायती राजा, प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत ज्ञापन पत्र बुझाइसकिएको छ। बेलायतका रक्षा मन्त्रीलाई पछिल्लो समयमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ज्ञापन पत्र बुझाएको छ। ग्रेटर नेपालले काठमाडौँ स्थित बेलायती दूतावास मार्फत नेपाल भ्रमणमा आएका बेलायतका रक्षा मन्त्री मार्क ल्याङ्केस्टरलाई सुगौली सन्धिका क्रममा गुमेको नेपाली भूभाग फिर्ता गर्न मागसहितको ज्ञापन पत्र बुझाइएको हो। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले 3 बुँदे पत्र बेलायती दूतावास मार्फत मन्त्रीलाई बुझाएका हुन्। ज्ञापन पत्रमा बेलायतले चाहेमा नेपालले गुमाएर हाल भारतमा गाभिएको भूमि सजिलै फिर्ता गर्न सम्भव रहेको समेत जिकिर गरिएको छ। सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता लिने कुरा कुनै जटिल समस्या होइन, खालि बेलायतले यो हाम्रो दायित्व हो भन्ने बुझिदिनुपर्छ ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा बेलायत सरकारले भारत सरकारलाई नेपालको जमिनमाथि भारतको कब्जा तत्काल अन्त्य गर्न दबाव दिनु बेलायतको नैतिक दायित्व भएको समेत बताइएको छ। ग्रेटर नेपालले सैनिक कारवाही गरेर फकल्यान्ड टापुमाथि बेलायती झण्डा फहराउने देशले सैनिक कारवाही गरेर गोवामा कब्जा जमाएको भारतलाई नेपालको जमिन फिर्ता गर्न बाध्य गरी वातावरण बनाइदिनु पर्ने समेत बताइएको छ। नेपाली जनताको मागमा समर्थन जनाएर हामीमाथि न्याय प्रदान गरी उपनिवेशको अन्त्य मार्फत स्वतन्त्रताको घोषणा होस् भन्ने माग दोहोर्याउन चाहेको समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ग्रेटर नेपालले सुगौली सन्धिका क्रममा गुमेको नेपाली भूमि फिर्ता लिन लालित रहेको बताउँदै त्यो भूमिलाई भारतले उपनिवेशमा राखेको समेत जनाएको छ। कुनै बेला पूर्व मेची टिस्टा नदीको नगरकट्टासम्म र महाकाली पश्चिम सतलज नदीसम्म बेलायतको उपनिवेशमा रहेको जमिन बेलायतले त्यो क्षेत्र छाडेपछि त्यति बेलै स्वतन्त्र हुनुपर्ने समेत त्यति बेलै स्वतन्त्र भइसकिएको समेत ग्रेटर नेपालका अभियन्ताहरूले बताएका छन्।